सम्पूर्ण साथीहरूलाई गुड मर्निङ, नमस्ते। हामी बिबिएस फोर्थ इयर फाइनान्स पढ्दैछौँ र हामी इन्भेस्टमेन्ट फाइनान्सको च्याप्टर नम्बर 3 मा छौँ हामी है। र च्याप्टर नम्बर 3 मा हामीले हिजो त्यसको फर्स्ट क्लास गरेको थियौँ, त्यसमा चाहिने फर्मुलाहरू लेखेको थियौँ। हामीले जम्मा मार्केट इन्डेक्स क्यालकुलेसन गर्ने कुरा सिक्छौँ। हामीले यहाँ मार्केट इन्डेक्स पनि तीन तरिकाबाट क्यालकुलेसन गरिँदो रहेछ। एउटा प्राइस वेस्टेड मेथडबाट, अर्को भ्याल्यु वेस्टेड मेथडबाट, अर्को इक्वाली वेस्टेड मेथडबाट चाहिँ मार्केट इन्डेक्स क्यालकुलेसन गरिँदो रहेछ। त्यसका रुल्सहरू आज हिजो हामीले फर्मुलाहरू पढेका थियौँ र केही इक्जाम्पल मैले त्यहाँ दिएको थिएँ है, त्यहाँ बुझाइदिएको थिएँ, कति बुझ्नुभयो। हामीले त्यही फर्मुलाको आधारमा आज हामी हिसाब गर्छौँ। अब म तपाईँलाई आज क्वेसन ब्याङ्कमा आएका हिसाब म केही गरिदिन्छु, तपाईँलाई बुझाउँछु प्र्याक्टिकली। हिजो फर्मुला जुन कुरा सिकेको थियौँ त्यसलाई प्र्याक्टिकली यहाँ बुझाउँछु। र तपाईँले 2081 मा आएको क्वेसन रहेछ, यहाँ के आएको रहेछ हेरौँ है त। Consider the following three stock given in the following table भनौँ। हामीलाई तिनवटा स्टक, तिनवटा कुनै पनि मार्केटमा तिनवटा कम्पनीको सेयर रहेछन्, तलको टेबलमा दिएको छ अरे। Q representatives the number of share and P represents the price of stock. हामीले पी र क्यू दिएको छ अरे। क्यूले चाहिँ सेयरको सङ्ख्या जनाउँछ अरे, नम्बर अफ सेयरलाई जनाउँछ अरे, पीले चाहिँ सेयरको प्राइसलाई जनाउँछ अरे। अब स्टक भन्दा अल्फा, बिटा र गामा है, अल्फा, बिटा र गामा तिनवटा कम्पनीको सेयर रहेछ। अनि डे जिरो भनेको जिरो इयरमा, जिरो दिनमा, सुरुको दिनमा चाहिँ अब क्यू भनेको क्वान्टिटी भनेको छ, क्वान्टिटी सेयरको सङ्ख्या। जिरो दिनमा अल्फाको 200वटा सेयर, पी भनेको प्राइस हो, 80 रुपियाँले कारोबार भयो अरे। बिटाको 300वटा सेयर 100 रुपियाँले कारोबार भयो अरे। गामाको 400वटा सेयर 120 रुपियाँले कारोबार भयो अरे। पहिलो दिनमा, जिरो डेमा, सुरु दिनमा। डे वान एक दिन पछाडि क्वान्टिटी हेर्नुहोस् है, क्यू भनेको सेयरको क्वान्टिटी, क्वान्टिटी यहाँ 200 थियो, 300 थियो, 400 थियो, यहाँ पनि 200, 300, 400। सेयरमा त केही चेन्ज भएको छैन, सेयरमा केही चेन्ज भएको छैन, हामीलाई सेयरमा केही चेन्ज भएको छैन, जस्ट हामीलाई सेयरको सङ्ख्या यति नै छ। प्राइस चाहिँ के भएछ, चेन्ज भएर पीको प्राइस चाहिँ, अल्फाको प्राइस चाहिँ पी जिरोमा 80 थियो भने बढेर 90 भएछ, बिटाको प्राइस 100 थियो भने बढेर 110 भएछ र गामाको प्राइस चाहिँ 102, 120 थियो भने बढेर 130 भएछ। डे वानमा चाहिँ डे जिरोको भन्दा प्राइस चाहिँ बढेछ। अब डे टूमा गयौँ, अर्को दिन अल्फाको सेयर 200 थियो, 200 नै छ, बिटाको सेयर 300 थियो, 600 भएछ। यसको मतलब सेयर डबलले बढ्यो, सेयर डबलले बढ्यो भने त्यहाँ स्टक स्प्लिट भएको छ होला भन्ने कुरा बुझ्नुहोस् तपाईँलाई। हुन त यहाँ भन्दैछ यहाँ होइन, स्टक स्प्लिट भएको भनेर भन्दैछ, त्यही भएर स्टक स्प्लिट भएको, नत्र भए स्टक स्प्लिट नभइकन सेयरको सङ्ख्या चेन्ज हुँदैन, त्यति नै दिन्छ है। अनि गामाको सेयर 400 थियो डे जिरो डे वानमा, यो पनि 400 नै छ। हेर्नुहोस् त, अल्फाको सेयरको सङ्ख्या डे जिरोमा पनि 200 थियो, डे वानमा पनि 200 थियो, डे टूमा पनि 200 नै छ। बिटाको सेयर डे जिरोमा 300 थियो, डे वानमा पनि 300 छ, डे टूमा चाहिँ 600 छ। यहाँ भने चाहिँ स्टक स्प्लिट भएको रहेछ। अनि प्राइस चाहिँ यति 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 छ। लु सम्झिनुहोस्, डे जिरोको पनि सेयरको सङ्ख्या र प्राइस दियो, डे वानको पनि सेयरको सङ्ख्या र प्राइस दियो, डे टूको पनि सेयरको सङ्ख्या र प्राइस दियो। अनि भनौँ यहाँ stock beta split 2 for 1 on day 2। Stock beta भनेको यो बिटाले चाहिँ डे टू भनेको डे टू भनेको यहाँ डे टूमा चाहिँ, यो डे टूमा चाहिँ स्टक स्प्लिट गर्यो अरे, स्टक स्प्लिट गर्यो अरे तपाईँलाई 2 फर 1, एउटालाई दुईटा बनायो अरे, एउटालाई दुईटा बनायो अरे, स्टक स्प्लिट चाहिँ एउटालाई दुईटा बनायो अरे, ठिक छ, यति भएछ। यहाँ डे टूमा चाहिँ स्टक स्प्लिट भएको छ अरे, एउटालाई दुईटा बनाएको छ अरे। त्यसो भने अब हामी जाउँ, हामी कहाँ जान्छौँ भन्दाखेरि ए नम्बरमा जाउँ। Calculate price weighted index for day 0, day 1 र डे 2। डे 0, डे 1 र डे टूमा हामीले प्राइस वेस्टेड इन्डेक्स क्यालकुलेसन गर्नुपर्ने छ, ठिक छ। ल जाउँ, यसलाई गिभन टिप्नु पर्दैन, गिभन यी छँदैछ। 2081 मा जाउँ है, 2081 को सोलुसन ए नम्बरमा। ल 2081 को सोलुसनको ए नम्बरमा जाउँ। Calculation of price weighted index PWI, calculation of price weighted index PWI calculation गरिदिने है। प्राइस वेस्टेड इन्डेक्स क्यालकुलेसन गर्ने PWI को फर्मुला के हो मलाई भन्नुहोस् त। PWI equals to sum of Price divide by divisor, price जोड्ने त्यसलाई डिभाइजरले भाग गरिदिने। अब फर कतिवटा हामीलाई एमा पनि हेर्नुहोस् त, प्राइस वेस्टेड इन्डेक्स निकाल्नु पर्नेछ। डे 0, डे 1 र डे 2 तिनवटा दिनको लागि छुट्टा छुट्टै निकाल्नु पर्नेछ। फर डे 1 भन्ने, फर सरी डे 0 भन्ने, पहिला डे 0 भन्ने, डे 0को लागि प्राइस वेस्टेड इन्डेक्स निकाल्ने है। छिटो भयो भने भन्नु ल, मैले ढिलो पढाउने प्रयास गर्छु। सम अफ प्राइस, डे 0को सम अफ प्राइस लाउने। सम अफ प्राइस भनेको प्राइसलाई जोडेर, डे 0को प्राइसलाई जोडेर लाउने। डे 0मा हेर्नुहोस् त, डे 0मा प्राइसलाई जोडेर 80 प्लस 100 प्लस 120, 80 प्लस 100 प्लस 120। डे 0मा जम्मा तिनवटाको प्राइस यति छ। डिभाइजरले भाग गर्ने भनेको तिनवटाको प्राइस जोडेर आएको डिभाइजर भनेको 3 हुन्छ। 300 डिभाइड बाई 3 आयो, इक्वल्स टु 100 एन्सर। इन्डेक्स हो यो। इन्डेक्स केमा हुन्छ भन्दा केही पनि हुँदैन, जस्तै 100 अङ्कमा रहेछ सेयर मार्केट भन्ने बुझ्ने, 100 छ। ओके, त्यस पछाडि डे 1मा जाउँ, डे 1मा जाउँ। डे 1मा पनि निकाल्नु भनेको छ। डे 1मा पनि फर्मुला त्यही हो, sum of price divide by divisor हो। सम अफ प्राइस भने के जोडिदिने, डिभाइजरले भाग गरिदिने। फर डे 1, डे 1को लागि लाउनुहोस् त फर्मुला। फर्मुला भनेको माथि के हो, sum of price divide by divisor. अब सम अफ प्राइस भनेको डे 1को लागि कति छ, 90 प्लस 110 प्लस 130, 90 प्लस 110 प्लस 130 डिभाइड बाई यहाँ पनि 3 नै हुन्छ। गर्दा कति आउँछ, 200, 330 डिभाइड बाई 100 गर्दा, सरी 3 गर्दाखेरि 110 एन्सर। अब डे 2मा जाने। डे 2मा हेर्नुहोस् त, डे 2मा सम अफ प्राइस गर्नुहोस् त कति छ हामीलाई, 100 प्लस 65 प्लस 120 छ। जोड्नुहोस् त कति आउँछ, सम अफ the price 100 plus, पख्नु पख्नु, हामीलाई यहाँ स्टक स्प्लिट छ नि त पहिला, होइन र, हो नि त। ओके, डे 2मा स्टक स्प्लिट भएको छ, स्टक स्प्लिटको गर्ने यहाँ ल, ख्याल बिर्सिन्छ, ख्याल गर्ने ल, ख्याल गर्ने यो कुरा। ओके ल, वर्किङ नोटमा जाने। जब हामीलाई स्टक स्प्लिट गरिएको छ भने हामी वर्किङ नोटमा जान्छौँ है, वर्किङ नोटमा। ल म्युट गर्नुहोस् न है। स्टक स्प्लिट गरेको छ भने हामीले सबैभन्दा पहिला के गर्छौँ, रिभाइज डिभाइजर निकाल्छौँ हो। रिभाइज डिभाइजर निकाल्ने है। Working note for day 2, day 2 को लागि निकाल्नको लागि वर्किङ नोट है, डे 2 को निकाल्नको लागि चाहिँ वर्किङ नोट निकाल्ने, किनभने त्यहाँ रिभाइज डिभाइजर निकाल्नुपर्छ। रिभाइज डिभाइजर निकाल्ने फर्मुला भनेको के हुन्छ, old divisor into total price after stock split, अथवा टोटल प्राइस भने पनि भयो अथवा एडजस्टेड प्राइस भने पनि भयो, adjusted price after stock split भने पनि भयो, divide by total price before stock split. ल त्यसो भने ओल्ड डिभाइजर कति हाम्रो 3 हो इन्टु, अब हेर्नुहोस् त, अब ख्याल गर्ने अल्फाको चेन्ज भएको होइन, अल्फाको 90 नै लगाइदिने, अल्फाको 90 प्लस बिटाको चेन्ज भएको, बिटाको चाहिँ यो चाहिँ चेन्ज भएको, यो 110 थियो भने, 110 थियो भने यसलाई स्टक स्प्लिट भयो भने के हुन्छ, 110 इन्टु प्राइसलाई हेर्ने हो 1/2, यस्तो हुन्छ नि हो नि। प्लस अनि गामाको त चेन्ज भएको छैन, गामाको त्यति नै हो 130। गर्नु त अब हामीलाई डिभाइजर कति आउँछ, 3 इन्टु यो 55 आयो, 55 प्लस 130, 185 प्लस 90, 275 डिभाइड बाई 330। यो माथिबाट 275 आउँछ हो, क्यालकुलेटर हान्नुहोस् ल, 2.5 आयो।
ल, रिभाइज डिभाइजर यति आयो। अब हामीलाई डे टूको लागि हामी के गर्दै थियौँ, यहाँ छौँ डे टूको लागि। डे टूको लागि हामीले सम अफ the price कति छ, डे थ्रीकै सम अफ the price गर्नु। प्राइस चाहिँ डे टू निकाल्नको लागि डे टूकै सम अफ the price गर्ने, 110 प्लस 65 प्लस 120, 110 प्लस 65 प्लस 120, यो डिभाइड बाई 2.5 गर्नु त कति आउँछ, 118 एन्सर। अब यसलाई के गर्नु भने नि, यसलाई डे टू नभन्नु कि यसलाई ब्राकेटमा लेख्नु त क्वेसनलाई थोरै रिभाइज गर्नु, यस्तोले तपाईँलाई झुक्क्याउँछ। ल, stock split at the end of day one. Day वानको अन्त्यमा तपाईँलाई झुक्क्याएको मात्रै हो, किनभने मैले तपाईँलाई हिजो पनि भने जस्तै डे टूमा चाहिँ स्टक स्प्लिट भयो भने त्यसको नयाँ रिभाइज डे टूको प्राइसको आधारमा न्यू डिभाइजर निकाल्नुपर्छ। अनि त्यो न्यू डिभाइजरको आधारमा चाहिँ डे थ्रीको लागि मात्रै, पछिल्लो डेटदेखि मात्रै काम लाग्छ क्या। जुन डेटमा स्टक स्प्लिट भयो त्यो डेटमा पुरानै डिभाइजर लाइन्छ, त्योभन्दा पछिल्लो डेटमा मात्रै नयाँ डिभाइजर प्रयोग गरिन्छ। अब डे टूमा स्टक स्प्लिट भयो भने त हामीलाई डे थ्रीदेखि मात्रै हो नि त हामीलाई न्यू डिभाइजर लाग्ने त। तर उसले यहाँ अब डे थ्री दिएको छैन, विद्यार्थीले झुक्किन्छन् के गर्ला भनेर यसो दिएको, यसलाई चाहिँ टू नभनेर at the end of year one day one भन्दैन, डे वानको अन्तिममा स्टक स्प्लिट भएको हो। ल हेर्ने, अब डे वानको अन्तिममा स्टक स्प्लिट भएको रहेछ, त्यही भएर डे वानको अन्तिममा स्टक स्प्लिट भएको छ भने डे जिरो र डे वानलाई ओल्ड डिभाइजर नै लगाइन्छ। डिभाइजर भनेको तिनवटा सेयर भएकोले तिन, त्यही भएर डी जिरो र डी वानको निकाल्ने हेर्नुहोस् त, डे जिरो र डे वानको निकाल्दा प्राइसलाई जोडिदिने तिनले भाग गरिदिने, प्राइसलाई जोडिदिने तिनले भाग गरिदिने, आफ्नो प्राइसलाई जोड्ने तिनले भाग गरिदिने। अनि डे टू निकाल्नको लागि चाहिँ डे वानको अन्तिममा स्टक स्प्लिट भयो भने, यो डे वानको अन्तिममा स्टक स्प्लिट भयो भने डे वानको अन्तिममा हुँदाखेरि चाहिँ डे टूलाई प्रभाव पार्छ। त्यही भएर अब डे टूको लागि चाहिँ प्राइस भनेको चाहिँ सम अफ the price नै राखिन्छ हामीले, माथिबाट राख्ने प्राइस चाहिँ सम अफ the price नै राख्ने, अनि मुनिबाटको डिभाइजर चाहिँ न्यू डिभाइजर निकाल्ने अथवा रिभाइज डिभाइजर निकाल्ने। रिभाइज डिभाइजर डे टूको लागि, यो डे टूको लागि रिभाइज डिभाइजर निकाल्नलाई जहिले पनि हामीले अघिल्लो दिनमै स्टक स्प्लिट भएको हुनुपर्छ। त्यही भएर यो टु डे पनि हामीले वानमा भएको भन्ने मानि, यो यस्तै नै हुने क्या, थ्योरिटिकली नै यो। त्यही भएर योको आधारमा डे वानको प्राइसको आधारमा हामीले स्टक स्प्लिटलाई रिभाइज निकाल्यौँ, रिभाइज गरेर निकाल्यौँ, स्टक स्प्लिटलाई युज गरेर रिभाइज डिभाइजर निकाल्यौँ, old divisor into total price after stock split divide by total price before stock split. अब ख्याल गर्ने, यो प्राइस चाहिँ तपाईँले फेरि टोटल प्राइस कुन लाउने, जिरोको लाउने कि वानको लाउने कि टूको लाउने भन्ने कुरामा नझुक्किने। यो डे वानको अन्तिममा स्टक स्प्लिट भएको कारणले गर्दाखेरि यो प्राइसहरू सबै तपाईँले डे वानको लाउने हो, डे वानको लाउने है। यहाँको प्राइस चाहिँ तपाईँले डे वानको लाउने हो, ल डे वानको लाउने हो, यहाँ पनि डे वानकै लाउने हो। यो चाहिँ स्टक स्प्लिट हुनुभन्दा अगाडिको प्राइस भनेकोले 330 लाखको, 330 भनेको कुन बुझ्नु भएन भने डे वानको यो टोटल प्राइस लाएको 90, 110 र 130 लाखको यो। ल यो चाहिँ यसरी लाएको, मुनिबाटको 330 चाहिँ कसरी लाएको भन्ने, सुरुको 90 छँदै थियो प्लस यो 110 थियो प्लस अर्कोको 130 थियो। ल स्टक स्प्लिट हुनुभन्दा अगाडि अल्फाको प्राइस 90 थियो डे वानमा, बिटाको 110 थियो, गामाको 130 थियो। अब स्टक स्प्लिट चाहिँ बिटामा मात्रै भएको भएर माथिबाट चाहिँ स्टक स्प्लिट पछाडिको प्राइस लाउने हुँदाखेरि अल्फाको चेन्ज भएको छैन प्राइस, बिटाको चाहिँ स्टक स्प्लिट भएको 110 थियो पहिला, 110 इन्टु 1/2 हुन्छ स्टक स्प्लिट हुँदाखेरि, प्लस अनि गामाको 130 को 130 नै हुन्छ। ल हजुर, कहाँ स्टक बिटा स्प्लिट भनेको छ, स्टक बिटाको स्प्लिट भनेको छ, तोकिदिन्छ है फेरि, नत्र भए त त्यत्तिकै एउटालाई मात्रै गर्न पाइँदैन। उसले तिनटाकै भन्यो भने तिनटालाई नै स्प्लिट गर्नु पर्यो, तिनटालाई नै स्प्लिट गर्दाखेरि 110लाई इन्टु 1/2 गरे जस्तै 90लाई पनि इन्टु 1/2, यसलाई पनि इन्टु 1/2 गरिन्थ्यो, आइहाल्थ्यो। बीमा हेर्नु है, what would be return for the day one based on PWI। PWI भनेको प्राइस वेस्टेड इन्डेक्सको आधारमा डे वानमा कति रिटर्न भयो भन्दैछ है। डे वानमा रिटर्न कति भयो भन्यो भने चाहिँ डे जिरोसँग कम्पेयर गर्नुपर्छ। डे टूमा कति रिटर्न भयो भनौँ भने फेरि डे वान र डे टू कम्पेरिजन गर्नुपर्छ। उसले चाहिँ डे वानमा सोध्यो भने डे जिरो र डे वानले कम्पेरिजन गर्ने। अब बीमा calculation of return on day one based on PWI। ल अब we know भनिदिउँ नि त। ल we know, हामीलाई थाहा छ rate of return equals to formula भन्नुहोस् त, बेस्ड अन पिडब्लुआई निकाल्नु भन्यो भने PWI 1 minus PWI 0 divide by PWI 0 into 100%, यही होइन र? ल अब PWI 1 भनेको डे वानको पिडब्लुआई हेर्नु त, डे वानको पिडब्लुआई डे वानको 110, डे जिरोको 100 छ। ल डे जिरोको 100, डे वानको 110। पिडब्लुआई 1 भनेको डे वानको 110 माइनस 0 भनेको डी जिरोको हो, डे जिरोको हो, यो 100 छ डिभाइड बाई यो 100 छ इन्टु 100%, कति आउँछ एन्सर? ल डे जिरोको भन्दा डे वानमा 10% रिटर्न बढ्यो अरे। डे वानको अन्तिममा स्टक स्प्लिट भएको छ भने अब हामीले प्राइस वेस्टेड इन्डेक्स निकाल्दाखेरि हाम्रो फर्मुला के हो? Sum of the price divide by divisor हो भने अब डी जिरोमा निकाल्दाखेरि सम अफ the price भनेको डी जिरोको तिनवटा सेयरको तिनवटा प्राइस जोडिदिने, सम अफ the price भनेको तिनवटा प्राइस डिभाइड बाई तिनवटा प्राइस भएकोले डिभाइजर पनि 3 हो, डिभाइड बाई 3 गरिदिने। डे वानको हामीलाई आयो index number price weighted index. यहाँ समस्या छैन, डे जिरोको डी जिरोकै यति आयो। अब डे वानको निकाल्नु पर्यो। डे वानको पनि अन्तिममा मात्रै स्टक स्प्लिट भएको, डे वानलाई यसले असर पर्दैन। जुन दिन स्टक स्प्लिट भयो त्योभन्दा पछाडिको दिनलाई मात्रै असर पर्ने हो त्यसले। त्यो हुँदै गर्दाखेरि अब हामी डे वानको लागि के जान्छौँ? डे वानको लागि पनि हामीलाई स्टक स्प्लिटले असर पर्दैन। डे वानमा पनि हामीले निकाल्दा सम अफ the price, यो तिनवटा प्राइस जोड्छौँ डे वानको, तिनवटा प्राइस भएकोले तिनटैले भाग गरिदिन्छौँ। त्यो तिनवटा प्राइस जोड्यौँ डे वानमा, तिनले भाग गरिदिउँ, 110 आयो। अब डे टूको निकाल्दाखेरि चाहिँ डे टूमा हामीलाई सेयरको सङ्ख्या चेन्ज भएर आएको छ, यसको मतलब स्टक स्प्लिट भएको छ डे वानको अन्तिममा। डे वानको अन्तिममा स्टक स्प्लिट भयो भने अब डे टूमा हामीलाई प्राइस वेस्टेड इन्डेक्स निकाल्दाखेरि हामीलाई असर पर्छ त्यसले। त्यस्तो बेलामा चाहिँ हामीले फर्मुला भनेको यो भनेको डे टूमा निकाल्दाखेरि डे वानको अन्तिममा स्टक स्प्लिट भयो भने डे टूको प्राइस वेस्टेड इन्डेक्स निकाल्दाखेरि फर्मुला भनेको sum of the price, price चाहिँ सम अफ the price नै लाउने। यहाँ डे टू लाउँदाखेरि डे टूकै प्राइसको सम लगाइदिने, डे टूकै प्राइसको सम हेर्नु त, यो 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 डे टूको यो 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 तिनवटा जोडेको, तिनवटा जोडेको, अनि यो मुनिबाट चाहिँ तपाईँलाई रिभाइज डिभाइजर, ल REVISED revise डिभाइजरले भाग गरेको है। जुन दिन स्टक स्प्लिट हुन्छ त्योभन्दा पछाडिको लागि निकाल्दा चाहिँ माथिबाट सम अफ प्राइस नै लाउने, मुनिबाट चाहिँ रिभाइज डिभाइजर लाउने। अब रिभाइज डिभाइजर भनेको यो फर्मुला यो है, अनि old divisor into stock split पछाडिको प्राइस डिभाइड बाई स्टक स्प्लिटभन्दा अगाडिको प्राइस गरिदिने। अब कुन दिनको प्राइस लाउने भन्दाखेरि चाहिँ स्टक स्प्लिट जुन दिनमा भनेको त्यही दिनको लाउने। यो डे टू भने पनि मैले अघि तपाईँलाई बुझाइसकेँ, डे वानमा भएको रहेछ स्टक स्प्लिट, त्यही भएर प्राइस डे वानको लाउने। हेर्नु त, मुनिबाट स्टक स्प्लिटभन्दा अगाडिको टोटल प्राइस कुन दिनको, डे वानको, त्यही भएर डे वानको प्राइस लगाएको 90, 110 र 130 लगाएको मुनिबाट 90, 110 र 130, माथिबाट total price after stock split, stock split पछाडिको टोटल प्राइस लगाएको डे वानकै फेरि है, जुन दिन स्टक स्प्लिट भयो भन्छ त्यही दिनको total price after stock split, stock split पछाडिको टोटल प्राइस। अब स्टक स्प्लिट पछाडिको टोटल प्राइस निकाल्दा पनि स्टक त हामीलाई कुनको स्प्लिट भएको छ, बिटाको मात्रै स्प्लिट भएको छ भने बिटाको मात्रै प्राइस चेन्ज हुन्छ। हामीलाई अल्फाको यति, बिटाको यति, गामाको यति थियो भने बिटाको मात्रै चेन्ज हुन्छ। कसरी चेन्ज हुन्छ हेर्नु त, अल्फाको 90 थियो अगाडि 90 नै छ, बिटाको 110 छ भने अब स्टक स्प्लिटले गर्दाखेरि प्राइस चाहिँ आधा हुन्छ, घट्छ, स्टक स्प्लिटले प्राइस घट्छ। घट्दाखेरि तपाईँलाई स्टक स्प्लिट 2 for 1, एउटालाई दुईवटा बनाएको भने प्राइस 1/2 गरिन्छ। यो बिटाको चाहिँ स्टक स्प्लिट आएको, यसलाई चाहिँ 110लाई इन्टु 1/2 गरेर लिएको, प्लस गामाको जस्ताको त्यस्तै राखेको, यो एडजस्टेड प्राइस स्टक स्प्लिट पछाडिको प्राइस टोटल यति आयो, स्टक स्प्लिटभन्दा अगाडिको प्राइस जम्मा यति थियो, अनि जम्मा गरेर यसलाई एडजस्ट गर्दाखेरि रिभाइज डिभाइजर यति आयो हो। अनि डे टूलाई चाहिँ सम अफ the प्राइसलाई यो ओल्ड डिभाइजर 3ले भाग नगरेर रिभाइज डिभाइजर 2.5ले भाग गर्ने। अब सीमा calculate value weighted index for day 1 and day 2। Day 1 र डे टूको भ्याल्यु वेटेड इन्डेक्स निकाल्नु अरे। Assume base index is 100, base इयरको index चाहिँ 100 छ अरे। अब भ्याल्यु वेटेड इन्डेक्स क्यालकुलेसन गर्ने डे 1 र डे टूमा। अब नोटमा लेख्नुहोस्, यो स्टक स्प्लिटले भ्याल्यु वेटेड इन्डेक्सलाई केही असर पर्दैन, कुनै असर पर्दैन, नोटमा लेखिराख्नुहोस्। त्यसको कुनै असर, यसको प्राइस वेटेड इन्डेक्समा असर पर्छ, अरूमा पर्दैन। ओके, ल नोटमा लेखिराख्नुहोस्। ल जाउँ सीमा, calculation of value weighted index. ल सीमा जाने, calculation of value weighted index, value weighted index calculation गर्ने। सबैभन्दा पहिला यहाँ वर्किङ नोटमा के निकाल्नु भने भ्याल्यु वेटेड इन्डेक्स निकाल्दाखेरि वर्किङ नोटमा के गर्नु भने पहिला मार्केट भ्याल्यु निकाल्ने, मार्केट भ्याल्यु निकाल्ने equals to number of share into price, sum of लेख्नु है, summation number of share into price गर्ने। समेसन भनेको जोडेर निकाल्ने, नम्बर अफ सेयर र प्राइस मल्टिप्लाई गर्दै जोड्दै निकाल्ने। अब market value अथवा यसलाई मार्केट क्यापिटलाइजेसन भन्दा पनि हुन्छ है। मार्केट भ्याल्यु र मार्केट क्यापिटलाइजेसन भन्नु एउटै हो। मार्केट भ्याल्यु फर कति? डे जिरो, डे जिरोको लागि मार्केट भ्याल्यु निकाल्ने इक्वल्स टु डे जिरोको लागि मार्केट भ्याल्यु भनेको नि कसरी आउँछ भने यहाँ जाने, डे जिरोमा जाने अनि प्राइस र क्वान्टिटी मल्टिप्लाई गर्दै जोड्ने, नम्बर अफ सेयर र प्राइस मल्टिप्लाई गर्दै जोड्ने। हेर्नु त, 200 इन्टु 80 प्लस 300 इन्टु 100 प्लस 400 इन्टु 120 गर्ने। मलाई भन्नु त कति अरे? 200 इन्टु 80 प्लस 300 इन्टु बिर्से फेरि 100 हो, 400 इन्टु 110 हो, ए 120 चाहिँ रहेछ, सरी। ल यसरी गर्ने। ल डे जिरोको मार्केट भ्याल्यु अथवा मार्केट क्यापिटलाइजेसन है। ल मार्केट भ्याल्यु अथवा यसलाई भइहाल्छ, मार्केट भ्याल्यु भन्नु र मार्केट क्यापिटलाइजेसन भन्नु एउटै हो। ल यसरी निकालिदिने। हामी कुनको निकाल्यौँ? डी जिरोको निकाल्यौँ। गर्नु त यसलाई बक्स बनाएर गर्दा पनि भइहाल्छ, टेबल बनाएर गरे पनि भयो, यसरी गरे पनि भयो, छोटो भइहाल्छ, तिनवटा लाइनमा सिद्धिहाल्छ, किन टेबल खिपिरहनुहुन्छ। गर्नु त मल्टिप्लाई गरेर जोडेर निकाल्नु त कति आयो? 94,000 टोटल। ओके, अनि फेरि अर्को market value for day one, day वानको लागि मार्केट भ्याल्यु। अब अघिकै जस्तो जानु, डे वानमा जानु, नम्बर अफ सेयर र प्राइस मल्टिप्लाई गर्दै जोड्दै 200 300 400ले 90 110 130, 200 इन्टु यसको 90, अर्कोको सेयर यो भनेको अल्फाको सेयर भयो, अर्को बिटाको सेयर भनेको 300 इन्टु यसको प्राइस 110 प्लस गामाको भनेको 400 सेयर इन्टु यसको प्राइस भनेको 130। जोड्नु त टोटल कति आउँछ मल्टिप्लाई गरेर जोड्नु त 1,03,000 यो रुपिजमा है, यहाँ रुपिजमा। अर्को फेरि market value for day two, day टूको लागि मार्केट भ्याल्यु। अब डे टूमै जाने, प्राइस र आफ्नै प्राइस र नम्बर अफ सेयर र प्राइस मल्टिप्लाई गर्दै जोड्दै 200 इन्टु 110 प्लस 600 इन्टु 65 प्लस 400 इन्टु 120। मलाई भन्दै जानु है, 200 इन्टु 110, 200 इन्टु 110 प्लस 600 इन्टु 65 प्लस अनि 400 इन्टु 120, कति आयो जम्मा? 1,09,000। यति निकाल्ने। किन भन्दाखेरि भ्यालु वेजेड इन्डेक्स निकाल्दाखेरि फर्मुलामा यो चाहिन्छ। ओके, अनि क्वेसनले एजुम बेस इन्डेक्स चाहिँ 100 मान्नु भनेर क्वेसनले दिएकै छ, बेस इयरको इन्डेक्स 100 मान्नु भनेर दिएकै छ, ठिक छ नि? त्यसो भने अब एकर्डिङ टु फर्मुला जाउँ। हामीलाई क्वेसनले भ्यालु वेजेड इन्डेक्स चाहिँ डे 1 र डे 2 को लागि निकाल्नु भनेको छ। भ्यालु वेजेड इन्डेक्सलाई सर्ट फर्ममा हामीले भिडब्लुआई भन्छौँ है। भ्यालु वेजेड इन्डेक्सलाई सर्ट फर्ममा भिडब्लुआई भन्छौँ। अब now VWI equals to formula के हुन्छ? भिडब्लुआई निकाल्ने फर्मुला भन्नुहोस् त, करेन्ट मार्केट भ्याल्यु अथवा यसलाई करेन्ट मार्केट भ्यालुलाई मार्केट क्यापिटलाइजेसन भने पनि भयो, divide by base market value into base year index है। ल, अब यही फर्मुला लगाउने, यही फर्मुलामा डेटा इन्ट्री गर्ने। अब VWI for day 1, day 1 को लागि भिडब्लुआई निकाल्नु पर्यो। अब करेन्ट मार्केट, करेन्ट भनेको आजको, यो समयको भनेको करेन्ट आजको, बेस इयर भनेको विगतको वर्ष, पास्ट इयर। धेरैवटा वर्ष छ भने बेस इयर भनेको सुरुको वर्षलाई मानिन्छ, धेरैवटा वर्ष छ भने बेस इयर भनेको सुरुको वर्षलाई मानिन्छ। अब डे 1 को लागि करेन्ट मार्केट भ्यालु भनेको कुन इयरको, कुन दिनको मार्केट भ्यालु हुन्छ? डे 1 कै हुन्छ कि डे 2 को हुन्छ कि डे 0 को हुन्छ? हो, करेन्ट भनेको आजको, यो जुन दिन भनौँ त्यही दिनको चाहिँ करेन्ट हो। त्यही भएर करेन्ट मार्केट भ्यालु भनेको डे 1 निकाल्दाखेरि मार्केट भ्यालु पनि डे 1 कै लाउनुपर्छ, market value of day 1 नै लाउनुपर्छ है, market value of day 1 नै लाउनुपर्छ। यहाँ के market value of day 1 divide by market value of day 0 त लेख्नु पर्दैन नि, यो लेखेपछि बुझ्नुहुन्छ नि, बुझिन्छ। डे 1 को लागि करेन्ट मार्केट भ्यालु भनेको डे 1 कै मार्केट भ्यालु कति हो? 1,03,000, 1,03,000। बेस मार्केट भ्यालु भनेको जहिले पनि सुरुको वर्षको, सुरुको वर्ष भनेको यहाँ छ जिरो इयरको, जिरो इयरको 94,000। अनि बेस इयर इन्डेक्स भनेर क्वेसनले यी नै यहाँ सी नम्बरमा बेस इन्डेक्स 100 दिएकै छ, यो दिएन भने पनि बेस इयर इन्डेक्स 100 नै हुन्छ। कि त क्वेसनले बेस इयर इन्डेक्स यति हो भनेर दिनुपर्छ, दिएन भने मैले तपाईँलाई हिजो पनि फर्मुला पढाएको थिएँ, भ्यालु वेटेड इन्डेक्स र इक्वाली वेटेड इन्डेक्समा पहिलो वर्षको बेस इयरको इन्डेक्स 100 नै हुन्छ भनेर मैले तपाईँलाई नोट पनि लेखाइदिएको छु, त्यही भएर यो नदिएको भए पनि 100 नै हुन्थ्यो यहाँ। ल गर्नु त कति आयो? 109.57 एन्सर। ल value weighted for day 1, day वानको भ्यालु वेटेड इन्डेक्स चाहिँ 109.57 छ अरे। फेरि VWI for day 2, day 2 को लागि भ्यालु वेटेड इन्डेक्स निकालौँ। डे 2 को लागि अब फर्मुला चाहिँ यही, current market value divide by base market value. Day 2 को लागि करेन्ट मार्केट भ्यालु भनेको कुन इयरको मार्केट भ्यालु, कुन दिनको मार्केट भ्यालु हो? डे 2 कै हो। डे 2 कै मार्केट भ्यालु करेन्ट हो। डे 2 को लागि करेन्ट मार्केट भ्यालु भनेकै डे 2 कै हो। जुन वर्षको निकाल्छौँ त्यही हो करेन्ट 1,09,000 डिभाइड बाई अब बेस मार्केट भ्यालु भनेको पहिलो वर्षकै लाउने, जिरो वर्षकै लाउने, नै 94,000 लाउने। तर 1,03,000 लाएर गर्न पनि मिल्छ, त्यही पनि अब बेस इयरकै लगाइदिउँ 94,000 इन्टु अब base year index, base year index भनेको हामीलाई कति दिएको छ क्वेसनले? 100 नै दिएको छ। गर्नु त कति आयो? 115.95 एन्सर। यो नि डे 2 को निकाल्ने अर्को तरिका पनि हुन्छ, भनिदिइराखौँ छोटोमा। सपोज यो डे 2 को नि, यो डे 2 को लागि चाहिँ नेक्स्ट मेथड भनेको करेन्ट मार्केट भ्यालु भनेको माथिको 1,09,000 नै हो, ठिक छ। अनि बेस मार्केट भ्यालुको ठाउँमा चाहिँ डे 2 को लागि डे 1 लाई पनि बेस मान्न सकिन्छ। त्यही भएर डे 2 को लागि डे 1 लाई पनि बेस मान्न सकिन्छ। डे 1 लाई बेस मान्ने भने यहाँ 1,03,000 राख्ने, डे वानको राख्ने, अनि ख्याल गर्ने, फरक केही पनि होइन। जस्तै मुनिबाट हेर्नुहोस् त, हामीले यो दुइटैमै डे वान निकाल्दा पनि डे टू निकाल्दा पनि मुनिबाट बेस मार्केट भ्यालु भनेको 94,000 भनेको कुन दिनको लगाएको? डी जिरोको लगाएको हो नि। बेस मार्केट भ्यालु डी जिरोको लगाउँदाखेरि, डी जिरोको 94,000 लगाउँदाखेरि बेस इयर इन्डेक्स पनि डी जिरोकै 100 100 लगाएको थियौँ नि। त्यसै गरी यहाँ डे टू निकाल्दाखेरि मुनिबाट डे वानको भ्यालु लाउनु भयो भने, डे वानको मार्केट भ्यालु लाउनु भयो भने यहाँ फेरि इन्डेक्स चाहिँ डे वानकै लाउनुपर्छ, 109.57। यसरी गर्न पनि पाइन्छ हो। डे टू हेर्छ है, डे टूको लागि निकाल्दाखेरि करेन्ट भनेको डे टूकै डिभाइड बाई बेस भनेको डे वानको पनि मान्न सकिन्छ। डे वानलाई बेस मान्नुभयो भने यतापट्टि इन्डेक्स चाहिँ तपाईँले डे वानकै लाउनुपर्छ। भनेको यो बेस डे वानको लाउनु भयो भने इन्डेक्स डे वानकै लाउने, डे वानको भ्यालु वेजेस इन्डेक्स यति आएको छ। सपोज तपाईँले यसरी नगरेर होइन, म मुनिबाट चाहिँ सधैँभरि एउटै बेस चाहिँ डी जिरोकै मान्छु, डे जिरोकै मान्छु भन्नुभयो भने फेरि यतापट्टि इन्डेक्स मल्टिप्लाई गर्दाखेरि जिरो इयरको त जहिले पनि 100 नै हुन्छ नि त। डे जिरोको त पहिलो दिनको त भ्यालु 100 नै हुन्छ, क्वेसनले 100 दिएको छ, यहाँ 100 गर्नुपर्छ। यो लाए पनि यो लाए पनि एउटै, बुझ्नु त भयो नि मैले भन्न खोजेको। ल जुन गरे पनि मिल्छ, यति नै आउँछ। ल यो भ्यालु वेटेड इन्डेक्स पनि यसरी गर्न सकिन्छ। भ्यालु वेटेड इन्डेक्स निकाल्दाखेरि तपाईँलाई केले असर नपार्दो रहेछ? स्टक स्प्लिटले असर गर्दैन रहेछ, किनभने स्टक स्प्लिटको सबै कुरा यहाँ एडजस्ट भएर भइसक्छ क्या। जस्तै हेर्नु न, स्टक स्प्लिट गर्दाखेरि 300को सेयर डबल भएर 600 भएको, अनि प्राइस 110को सेयर घटेर यति 65मा आएको। त्यो हुँदाखेरि स्टक स्प्लिटले सेयरको सङ्ख्या बढ्ने प्राइस घट्ने हो। अलरेडी सेयरको सङ्ख्या बढेर प्राइस घटाएरै दिइसकेको छ, यी अटोमेटिक एडजस्ट भइसकेको हुन्छ, केही गर्नु पर्दैन। अब बीमा what would be rate of return for day two? Day टूको rate of return कति अरे? Based on value weighted index. Value weighted इन्डेक्सको चाहिँ भ्यालु वेटेड इन्डेक्सको आधारमा डे टूको रेट अफ रिटर्न कति हो भनेर सोधेको छ। डे टूको रेट अफ रिटर्न कति हो भनेर सोध्यो, डे टूमा कति रिटर्न कमाएको रहेछ भनेर सोध्यो। डीमा calculation of rate of return on day 2 based on VWI, VWI को आधारमा हो। अब rate of return निकाल्ने सजिलो छ। डे टूमा कति सोध्यो भने, अब डे टूमा सोध्यो भने VWI को आधारमा निकाल्नु भनौँ, PWI को आधारमा निकाल्नु भनेको यहाँ PWI नै लेख्थ्यौँ, VWI निकाल्नु भनेकोले VWI नै लेखियो। VWI day टूको सोधेको भने डे टूमा कति रिटर्न कमायो भने VWI 2 गर्ने, माइनस अघिल्लोको आधारमा निकाल्ने VWI 1 divide by VWI 1 into 100%। अब जानु VWI 2 कति आएको छ हौ? 115.95 कि कति हो? टूमा हो, वानमा 109.57। बुझ्नु पनि यो फर्मुला हिजो लेखाइदिएको छु। डिभाइड बाई 109.57 into 100%, 5.83% हुन्छ।